गुड मर्निङ सबैलाई, ह्याप्पी न्यु इयर सबैलाई। मेरो शुभ बिहानी त्यसरी सुरु भएको छ आजको दिनमा चिया सिट खाएर है। ह्याप्पी न्यु इयर सबैलाई। अलिअलि कमिला छ कि हो। 2080, 81, 82, 83को सबैलाई शुभकामना। फलो फुलोस्, स्वास्थ्यमा राम्रो होस्, परिवारमा, साथीभाइमा, सबैमा। चिया सिट अरे यो फाइबर। आज चाहिँ किन उठ्ने यत्तिकै भ्लग गरेको भने because new year हो नि त आज, मुखै नदिउँ के। ल साथीभाइहरू है, यस्तै छ मेरो रुम चाहिँ फ्रिडममा। ल ह्याप्पी न्यु इयर सबैलाई, नयाँ वर्षको शुभकामना छ है। ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर है साथीभाइहरू। अब न्यु इयरमा त भ्लग गर्नै पऱ्यो दामीवाला होइन। सो म चाहिँ उठिसकेको छु, उठेर बडाल कुडाल नुहाइ धुवाइ गरिसकेको छु। यो चाहिँ मेरो आजको आउटफिट अफ the day. अनि केही कामहरू छ, सो म त्यो कामको लागि जाँदैछु। सबैलाई गुड मर्निङ पनि। 2083 साल चाहिँ तपाईँहरूको एकदमै सुखमय, सुख शान्ति खुसीले भरिएको होस्। दुःख त हल्का हुन्छ नै, तर पनि होप फर the best. आफू हरेक कुराहरू एडिटदेखि नगर्ने नखाने भन्ने कुराहरू छोड्नुपर्ने हुन्छ साथीभाइहरू है। त्यही हो, अब म चाहिँ जाँदैछु अर्ली इन the morning. Baby पनि तात्तिसकेको जस्तो छ है। अब के कता हो होल डेको देखाउने नै छु। सबैलाई गुड मर्निङ। सबैलाई माया।
मैले
साथीभाइहरू, अर्ली इन the morning म फ्रेस भएर यहाँ चाहिँ यहाँ
ए डबल अमेरिकानो गर्दै त।
ए
दाइ, तपाईँ दाइको साथीहरू साथी हो?
हो।
अस्ति आएर मैले यहाँनिर के के पड्काइसकेँ तिमीलाई थाहै छैन कि के हो होइन बहिनी? अस्ति आएर यो खाजा खाएको मैले, पिरो न पिरो खाजा, आमामामा।
अनि दामी हो त।
अन्त
डबल अमेरिकानो गरिदियो ल एउटा।
हजुर पानी अलिक कम हालिदेऊ ल है बहिनी चेली। ल ह्याप्पी न्यु इयर साथी यार, लाइटर बोकेको छ है।
ह्याप्पी न्यु इयर। ओइ ला नगर्नु छ्या।
ह्याप्पी न्यु इयर साथी यार, Happy new year.
Happy New Year.
यो वर्ष राम्रो जाओस्, हाड्डलाई जाओस् कि के एक, यता जाला जस्तो छ, हाड्डलाई जाओस् एक, हाड्डलाई जाओस्।
के हात जोडा त कहाँ, तपाईँको हात हेर्नु मेरो हात हेर्नु कस्तो फरक।
मेरो हात त्यस्तो केही छैन हौ। हेर न फेरि त्यसलाई क्यामेरा पक्र त कस्तो भइरहेको छु क्या, नुहाएर आएको फेरि म त फेरि बिहान बिहानै केटालाई
ए हो आ
हेर न
घरलाई अब आ आ हल्का अँ
निकै नगरी क्या है। ठिक छ।
ठिक छ। ए
एनिवेज आज चाहिँ
खाएको छ?
हजुर यार घट्नुपर्ने हो, मोटे न मोटे छु नि, पेट त लुकाइरहेको छु नि।
खाएको छ?
अब त्यही हो जिन्दगीको गोरेटोमा केटाहरूलाई भेटियो बिहान बिहानै यार।
नगर्नु न हो एकछिन क्या, टाइम दिनु न।
अब खानै नदिनु पऱ्यो, खानै नदिनु पऱ्यो, क्यामेरा तेर्साएर तेर्साएर खानै नदिनु पऱ्यो, कफी सेलाइन्जेल बनाइदिनु पऱ्यो।
हुन्छ, तपाईँलाई यस्तो पाप लाग्छ, तपाईँको पालाको बुढालाई आउँछ।
जस्ट किडिङ। ल है साथीभाइहरू, यो 2080, 81, 83 सालमा चाहिँ के के गर्छु, के के ताकेको है, के के गर्छु भनेर सोचेको त सब कुरा पुरा होस्। हाम्रो पनि तपाईँहरूको पनि परिवारमा सुख शान्ति सबैको है। त्यही हो, त्यति भन्न चाहन्छु। अनि त्यही हो, आज हल्का केही कामहरू छ, कता कता जानुपर्ने छ, एभ्रिथिङ भ्लगको थ्रुबाट आउनेछ। अनि सबैलाई माया छ। Thank you for watching my vlog अनि किप सपोर्टिङ है। ल अहिले फेरि म आउने नै छु अवश्य पनि। चुरोट त हातमै छ साथीहरूको, अब के गर्नु, चुरोट खान्छ। कफी खाँदा खाँदै चाहिँ केटाहरूले चाहिँ केही काम गरिरहेछ। मेरो युट्युबको एडसेन्स बिग्रेको थियो, सो त्यो अर्निङ भएकोहरू ब्याङ्कमा नआएको कारणले चाहिँ केटाहरूले बनाउँदैछ। म चाहिँ पहिल्यै काबु भइसकेको, ओभर ट्राई गरेको युट्युबको यो एडसेन्स नआएर चाहिँ ओभर ट्राई गरेको भएकै थिएन। केटाहरूले यहाँ खट्दैछ, केटाहरूले बनायो भने केटाहरूलाई भइहाल्छ चना चिउराको खाजा, यहाँ स्पोन्सर भइहाल्छ यहाँ है। अनि बाई the way मलाई युट्युब एडसेन्सको त्यो अलिकति एउटा प्रोसेस नमिलेर चाहिँ गाह्रो भइरहेको थियो। त्यो कुरा केटाहरूले बनाउँदैछ। ग्यास हाफको ग्यासको 2000 अरे। आमामामामा, दाउरा बाल्नुपर्छ साथीभाइहरू, दाउरा पनि लिन जानुपर्छ है। एक्सपेन मेरो हात कामेको कफीले। आम्मा, हामी चाहिँ अहिले कहाँ छौँ भने कर्मा क्याफेमा छौँ, 16 र 13को बिचमा है। यो चाहिँ श्रीएमको माथिल्लोपट्टि हो। म चाहिँ यहाँ दुईचोटि भयो आएको, किनकि केटाहरूको यो चाहिँ स्पट रहेछ, त्यही हो। अनि यस्तो हुँदो रहेछ यो जोर्डन चाहिँ रिभर्स मोका बिग्रिसक्यो मेरो। ह्याप्पी न्यु इयरमा के हो यस्तो केटाहरूले बनाउँछ कि के हो ह्याप्पी न्यु इयरमा? एनआइसीमा फेरि आयो भने त केटाहरूलाई फेरि दाङ्गु भइहाल्छ फेरि, काम भइहाल्छ फेरि।
भइहाल्छ हजुर। यहाँ अब गुगलको एडसेन्स चाहिँ लगभग भयो कि
यहाँ भोटे इन्जिनियर र दाङ्गु इन्जिनियरले बनाउँदैछ। के भन्छ यस्तो मान्छेलाई, यस्तो काम यस्तो गर्नेलाई?
साइट IT
IT साइटी पढ्नु सर्नु छैन, सब च्याट जिपिटीलाई सोधेर गर्दैछ केटाहरूले।
ChatGPT IT हो।
मेरो मिस्टेक भयो के भयो मलाई थाहा भएन। So if you guys know about AdSense है, मलाई हेल्प गर्नु होला। एउटा साइट माग्दैछ, साइट के हाल्नुपर्ने थाहा भएन। सो थाहा छैन नि त युट्युबको बारेमा केही मलाई प्रपरली। युट्युबमा भिडियो हाल्नु आउँछ, भर्खर भर्खर थम्बनेल पनि बनाउनु सिक्दैछु। यो पेट देखेर नरिसाउनु होला, छिटै जिम जाँदैछु म। तपाईँहरूको निना भाइ दाइ भतिज चाहिँ अब डेन्जर जिउ बनाउँछ है, डेन्जर। यो जलाइनहरू ल्याउनु पऱ्यो। अनि नघटिन्जेलसम्म म कपालै काट्दिनँ भनेर मैले आफूले आफूलाई पनि उयो गरिरहेको छु। बहिनी पर्दैन थियो कफीले
तपाईँ भ्लगर हो?
ए ब्लगर ए दाइलाई अहिले सब्सक्राइब गर्नु
अलिअलि गर्छु। Thank you बहिनी, thank you so much. मेरो happy new year बहिनीलाई।
पेज होइन, Nina blog
First of all Nina vlog छ, NINA vlog, अहिले हेरिदिनु ल।
सब्सक्राइब गरिदिइहाल्नु।
Thank you so much.
Subscribe गर।
साँच्चै हुनुहुन्छ, एप्पल खान्छु, चार्ज लागिरहेछ। ल है,
अनि डेलो त्यो छ भने
आज यस्तो न्यु इयरको दिन यस्तो है। हाम्रो प्यारो मित्र प्रणित लिम्बूको बाबाको हामी के भन्छ
पर्दैन काजी।
ओइ जन्मदिन
कसले पो हो मैले झाडुले पनि भन्दा कसले पो हो उयो गर्नुपर्छ भन्ने तै खेली
अङ्कलको जन्मदिन पनि आज?
यस्तैले गर नि है यार।
ए जन्मदिनमा चाहिँ अङ्कलको कब्रिस्तानमा चाहिँ सफा गर्न आएको हामी चाहिँ। यहाँबाट चाहिँ म मेरो आमा पनि जान्छु। त्यही हो, नवीन सान चौ माइनतोर है, लेला छौँ यहाँ। अनि यहाँ चाहिँ अकाई पनि छ हामीसँग।
के छ अरे
अकाई त अकाई त हो त, के हो त?
फुटसल मिला छिटो फुटसल यसपालि फुटसलमा अनि
त के हो के? सुरुमा गोल खेल्न सिक, त्यहाँ डुबाउनुलाई मिला कि मिला भनेर हुन्छ।
उयो ल्याइदिने हो।
यहाँ हेर के ल्याइदिने
नाम के ल्याइदिने अरे?
छुर्पी
फेभिकल होइन यसलाई फुटसलमा।
ए भानुलाई, ए काजीलाई
फेभिकल होइन।
चौ। यसपालि हाम्रो किप्पर
किप्पर कहाँ खेल्थ्यो कि म बलै खेल्दिनँ हौ।
सक्छिस्?
छोरी बल खेल्नु पैसा ल्यायो, मैले अघि झाडु ल्याएँ भनेको क्या, उपर गाह्रो पऱ्यो नि त हौ।
त्यही छ है।
गाह्रो पऱ्यो काम गर्नेलाई, काम गर्ने काम मकै खाने भालु जस्तो कुरा नगर न त।
ओभर दियो त हौ।
घरमा सुतेर खाने मान्छे अनि
हो नि, यसले मात्र काम गरेको देख्दो रहेछ है।
यस्तै हुन्छ है साथीभाइहरू, केटाहरूको गफ चाहिँ अलिअलि ओडी भयो भने
मलाई हिजो टोक्दै थियो क्या यसले ग्यापमा मलाई।
हो, हान्नु चाहिँ सक्दैन अरे। अम्बो विशालले कस्तो खतरा खेल्छ एमएल।
त्यही भएर पाँचजनाको गएर छिरेर फ्लिकर हानेर पक्रिदियो क्या हानालाई, बुस्से गरे गरे।
हो के तर डेन्जर लाग्यो।
एउटा त दामी लाग्यो
गाडी चाहिँ नि, गाडी कस्तो लाग्यो?
गाडी चाहिँ।
गाडीले त आम्मा अलिअलि एमएलको भित्ताहरू पनि फुटाउँदैछ, तर हान्दो रहेछ हान्नु चाहिँ। यहाँ चाहिँ कस्तो घुमेन अरे, यहाँ चाहिँ कस्तो घुमेन अरे, ओभर लाग्दियो है मलाई।
उयो भयो नि त हौ।
लाग्यो।
भोलिदेखि म खेलिदिनु पऱ्यो यसलाई रोमनको ट्याग
तँलाई हिल्दै ठिक छ है
हिल्दै दिन्छ।
ल साथीभाइहरू, तपाईँहरूको न्यु इयर कसरी बित्यो है? मेरो चाहिँ बिहानै कफी सफी खाएर केटाहरू भेटेर यहाँ यसरी आइयो।
गुन्द्रुकदेखि हिल्दासँग खेलेको मरेको मरै गऱ्यो क्या त्यो त।
अब आफ्नो परिवारको सदस्यहरूलाई माया गर्नु होला
जोडीले यस्तो गर्थ्यो होला भने त
यति गर्ने हो क्या, यो यति गर्ने बाहिर त निकाल्नु पर्ने होला नि त।
है। हुँदाखेरि नै रेस्पेक्ट हुन्छ कि हरेक कुरामा सहयोग गरेर हुन्छ कि राम्रो बोलेर हुन्छ कि राम्रो काम गरेर हुन्छ, आफ्नो परिवारलाई खुसी दिनु होला है।
केटाहरू को त उ गर्ने
पछि गएर ला मैले त्यो टाइममा यस्तो उस्तो भन्ने हुन्छ। सो अहिले नै टाइम हुँदा नै माया गर्नु होला होइन,
मिलानेलाई काट्दा
आदर गर्नु होला, केयर गर्नु होला, मिठो बोल्नु होला, झर्केर नबोल्नु, झगडा नगर्नु।
काटी यहाँ
हो रिस उठ्छ हामीलाई होइन, रिस उठ्छ, बेहोरा हुँदैन हाम्रो, तर नगर्नु, किनकि जब हुँदैन त्यति बेला साह्रो चित्त दुख्छ। सो हुँदाखेरि नै सम्मान गर्नु, माया गर्नु होइन, माया गर्नु, मायाले बोल्नु, कहिलेकाहीँ फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नु। हामी आफ्नो डेली लाइफमा कति बिजी हुन्छौँ तर आफ्नो परिवारको लागि समय निकाल्न हामी सक्दैन। कहिलेकाहीँ कोसिस गर्नु त्यो कुराहरू है। मान्छे यस्तै रहेछ, लास्टै घिनलाग्दो प्राणी है, सर्वश्रेष्ठ प्राणी भनौँ तर मान्छे नै हो क्या सबभन्दा घिनलाग्दो प्राणी, किनकि हामीसँग दिमाग छ नि त, सोच्ने क्षमता, हाम्रो मन के भन्छ यसलाई,
ओइ गङ्गु यसलाई भन्नु पऱ्यो। ओइ बजाउने बेला त बोलाउँदैन त, काम गर्ने बेला मात्र बोलाउँदो रहेछ। तिमीलाई भनेको होइन फेरि, यसलाई भनेर मैले।
पैसेलीवाला
एनिमलहरू कति दामी हुन्छ। एनिवेज है, यो चाहिँ हाम्रो हर्कराज लिम्बू अङ्कलको चाहिँ होइन, हामी बडा भन्छ, म त बडा भन्छु, बडाको आज जन्मदिन रहेको छ। सो हर्कराज अङ्कलको छोरा हाम्रो प्रणित चाहिँ साथी हो, अनि प्रणित चाहिँ अहिले हालसाल आफ्नो कर्मथलो अहिले जापानमा छ। सो साथीहरूले गरिदिँदैछौँ हामी चाहिँ, म चाहिँ गरेको छुइनँ, म भ्लग गर्दैछु है। यस्तै छ, के गर्नु, केटाहरूले गरिरहेछ।
भाउजूले ओभर भनिदिन्छ अनि यति भन्ने रहेछ।
हाम्रो यहाँ राजु लिम्बू, विशाल राई, नवीन राई, मिलन चौधरी है, त्यही हो। चौ मेरो भ्लगमा केही भन्दैन त हौ,
के भन्नु भ्लगमा
के भन्नु हौ?
घरिघरिमा त शब्द जान्छ त्यत्तिकै
होइन
यसको चाहिँ है, यो चाहिँ साह्रो खोइ हात देखा त, हात देखा त,
सोचिरहेको बेला।
हो
आम्मा अदुवा जस्तो छ यार, चाम्रो न चाम्रो
ए साथी
एकछिन ल।
उयो त उयो क्या पो नानी चाख्नुहोस् न बरु। अब
केटाहरूको रमाइलो हुन्छ है।
भानेको चाहिँ अलिक
त्यस्तो होइन भनिसकेको कि जङ्गल बोल्छ नि घरको भन्दा यो जङ्गलको।
ल अहिले फेरि आउनेछौँ हामी, अनि सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको एकदम धेरै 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 शुभकामना है। अहिले चाहिँ हामी 17को भित्र जङ्गलमा छौँ है।
अब भयो होइन, यस्तो काट क्या अब त्यो
तपाईँहरूलाई जङ्गल पनि देखाइदिन्छु म सरर।
चोरिसक्यो अब
धेरैजनाको यतातिर कब्रस्तानहरू छ है। ल त्यही हो। ल क्यामेरामै छुनु
चाकमा चाहिँ के निस्केको त्यो?
ए भ्लग छ हौ, गीत नि हो।
त्यो निकाल हौ चाबी।
चाबी
तिमीलाई आइगयो साथी धेरै डुलेर
कहिले सर्ट मत।
भ्लगमा सुनाएको हो भाइ। यसलाई खिच्न आएको हौ, यसले त
यसो पनि हालिदिउँ न है।
ए विशाल भाइ भाइ चाहिँ यसलाई खेदा।
ए आइज लु, साथीले मिलाइहाल्छ त।
प्रणितको साथ हामी नै आएको छौँ होइन। को के हो भयो हल्का है। लु केटा ढोक है।
भुसुना हालिदिएको नि क्यामेराको छेउमा।
लु अब साथीको साटो हामी आएको छौँ बडा है। स्वर्गमा बास गर्नु होला, घरमा ठिकै छ।
यहाँ ल्याऊ।
ल यस्तै छ साथीभाइहरू। ल अब म पनि जान्छु आमाकोमा
है।
है। ढोका ढोका बडाको सम्झनामा। अब प्रणित छैन, हामी नै हो। लास्ट टाइम हामी कलर गर्न आएको थियौँ कि यहाँ, फेरि जानुभन्दा अगाडि एकताल गरेर गएको भाइले। ल ल म चाहिँ आइसकेँ। हाम्रोमा पो लास्ट फोहोर भएको रहेछ यार, हेभी फोहोर त यहाँ पो भएको छ त। ए अरू गाउँमा फालेको थिएँ कि मैले। कसको ब्याग हो लिनु है। आम्मामा ओभर फोहोर भएको रहेछ हाम्रो त यार। केटाहरूको कहाँ मसिनु पऱ्यो यहाँ। यो चाहिँ मेरो बोजू हो है, मेरो बोजू, मेरो आमा, बोजूको बहिनी, मेरो माइली माइजू, अनि यहाँ नानी माइजूको। यस्तो छ, के गर्नु।
मरेर जानु के छ र साथीभाइहरू, तिम्रो मन दुख्यो होला।
मुमाको चाहिँ
यहाँ यति सबै हान्नु भनेको पाट हामीले।
यता चाहिँ कस्तो हो?
बोजूको बहिनी, माइजू, मम, बोजू। के परेन यो
त्यो मान्टुको
एक ठाउँमा भेला भएर मलाई मारेको नि।
आगो लगाएको
म बाल्छु त।
यता चाहिँ कस्तो झ्याम्पू?
यस्तो छैन बनाएको। बाउको
बाउको
उता बाउको चाहिँ
बाउको त कान्छी दिदीको थोपडा थियो है त्यहाँ
बाउको
कान्छी
रजिस्ट्रेसन भएको र
बाउको र मेरो थोप्ला चाहिँ यति चाहिँ छ क्या।
मलाई कान्छी दिदीको चाहिँ लाग्छ है।
यसको बोजू पनि देखेको नि मैले, यसको बोजूको कपाल त सेतो थियो त।
अनि 111 वर्ष बस परी केटी
एक्लै पो बस्छ त फेरि अझै पानीहरू एक्लै।
साधुहरू कस्तो हुन्छ।
होइन मलाई थाहा थिएन त्यो बाख्रा पालेको थियो क्या यिनीहरूको घरमा टन्नै। अनि
ओइ खजुर
जगतेहरूकोमा चाहिँ उयो थियो पहिला सुसेनी रोप्थ्यो क्या, आमा ओभर चोर्नु पठाउने क्या साइला दाइले र चाँद दाइ र म चाहिँ फेरि जानुपर्ने।
खान्छु अहिले त झ्यापमा
त्यो सङ्गीता त अहिलेको केटाकेटीहरू चाहिँ केही जस्तो पनि लाग्दैन त।
खजुर छ यो त हेरे।
के छ अरे
खजुरै
खजुरो
पर्दैन
ओभर पोल्छ नि।
पत्ताले झार्थ्यो नुन नदिएको नि सँगसँग भइरहेको।
राजु बाहिर नजाने अब
जाने नि वार्डले गरेको नि।
कुन ठाउँ पेस्ने? कुवेतै।
ओइ बार कति हो?
वार झन् डेन्जर हुँदैछ र यो ट्रम्पलाई त
हान्नु नि हौ कसैले मन नगरी।
मलाई अमेरिका पठामा हान्छु।
अमेरिकामा बसेर नै होला होइन, प्लेनको माथि माथि नै हुन्छ कि।
कहाँ बस्छ त? ए कस्तो नि
वाइट हाउसमा बस्दैन।
वाइट हाउस त हो त।
त्यो चाहिँ कसको झन्?
नानीको माइजूको नानी
सानो
यो यहाँ थिएन, थियो त हौ। त यो यहाँ थियो त नि त्यतिखेर त थिएन।
ए
यहाँ तार जाली लगाएको थियो होइन, उकाएर लगिदिइसक्यो त कसले?
अँ चोरहरूले यसरी भइरहेछ साथीभाइहरू। अलिक लामो भिडियो हुन्छ होला, सो मैले है काम भइरहेछ। यस्तै हो, सबैलाई मर्नु नै छ साथीभाइहरू है। नराम्रो काम नगरौँ। मै गर्छु कति, तर के गर्नु, मान्छे हुनु खोजिरहेको छु। अन्तिममा यही हो, हाम्रो पनि स्थान यही हो। सो पिस अनि सबैलाई माया छ है। चौ हाँसिस् त, सुरुमा यसलाई गाड्नुपर्छ कि यहाँनिर।
सुरुमा बोलायो अरे, बोलाएर टेन्सनै छैन नि।
गल्ती गर्छु भने त म पनि पापको भागीदार सबै छौँ हामी।
मैले त इन्जोय गरिसकेको, मैले त इन्जोय गरिसकेको, मुभी पनि सकेको।
सो अन्तिममा
अब हाँस्नु नपर्नु त हौ।
यो त सबिन
त्यति राम्रो
यही त हो त, थाहै छैन केटाहरूलाई है।
मेरो भाइ
रेडी भएको थिएन हौ।
ल कति सुधे सब आउँदो रहेछ।
सुरुमा ग्रानीलाई हाल्नु पऱ्यो।
माथिको माथि
माथि आइपुग्यो बोजू, माथि
होइन, यहाँ त छैन, यो लाइनमा चाहिँ भयो होइन, यो लाइनमा थिएन, यो लाइनमा थिएन,
होला नि, पुरानो पहिला पहिला थियो होला नि त, पहिला पहिला थिएन।
ओइ
तिम्रो
ऊ यहाँसम्म चाहिँ थियो।
ओइ चौ रुके सुकेको रहेछ हानिदिने।
मन दुख्यो होला
मलाई त अचेल त मन लाग्दैन दाउरा बोक्नु, आएको त छुइनँ।
लुकाउनेलाई के कति सपना बगे होला नदेख्नेलाई के।
अनि गीत गाएको पनि कपिराइट लाग्छ भन्नुहुन्छ त।
मेरो त कसो स्वर छैन होला नि त राम्रो यार।
ए नगाउनु न हौ।
परिवारबाट माया अनि सम्झना सधैँ छ हाम्रो बोजूलाई।
चक्लेट चक्लेट चढाइदिएन भन्नु
यहाँ बोजूबाट स्टार्ट अरे।
धुप एकचोटि हालिदिनु लागेर
आज न्यु इयरको दिन। म त बिहान भर्खर नुहाएको थिएँ यार।
बिहान आएको गोडे गोडे देखेको।
हो र?
त्यो भिडियो पनि क्लियर जस्तो थियो हौ।
तल गएर नुहाउनु साथी।
टिकटिके मोबाइल हो र
अनि यो क्लियर देखिस् भन्छ अनि भन्नु पर्दैन टिकटिके मोबाइल हो र।
यसले त मलाई ओ जवाब दियो यार।
नौमिन जाउँ मलाई त
साथी रुखमा छेलिनु भएको हो कि तपाईँ चाहिँ भिडियोबाट?
छोरालाई माफ गरौँ नै, आमालाई कोक पनि हालिदिनु पऱ्यो।
पानी पानी पनि छ,
बाक्लै प्यास लागेको छ ममलाई, हल्का कोक हालिदिनु पऱ्यो।
कोक त ओभर खानुहुन्थ्यो।
अब यो 2080 81 83 चाहिँ छोरा ज्ञानी हुँदैछ होइन है। छोरा अलिकति गलत गलत बाटोमा हिँडेर अब हुँदाखेरि माया गरिएन, गरियो पनि भनिएन। के गर्नु साथीभाइहरू, यस्तै छ है। हुँदाखेरि नै माया गरौँ होला सबैले।
पानी हो नि राख्दैन
कोकोलाई कोक दिनु परेन
यो पो बाटो हुन्छ त।
त, बाठा भएको घट लाग्छ अहिले।
बताइदिएन सकेसम्म
खुकुरी कता राख्यो भानी चाहिने डेली माथि कुदामै
थुक्पा थुक्पा दिइहाल्छु।
ओ खुकुरी कता राख्यो?
घिसार्दै भयो भने
हो
यहाँ खुकुरी ल्याइदिएको थिएँ, फेरि
मैले केही छैन, फेरि खोज्दै आउँला नि त अहिले।
यस्तो पानी चाहिँ नि
गाई पो भइसक्छ नि दोकानतिर।
दिनु ल ओके। छोराको नाम छ है केटा फेरि यहाँ उमित देवीका दिदिया। छोराछोरीमा तिनजना सन्तान मेरो आमाको। साथीभाइहरू त्यही हो, हुँदाखेरि नै माया गर्नु होला सबैले है।
रोइनु थाल्यो है क्या।
हुँदाखेरि नै माया गर्नु होला।
तँ आउँदै अहिले।
भ्लगको थ्रु देखाएर त सिम्पेथी गेन गर्नु त होइन, तर भ्लगर भएपछि एभ्रिथिङ मैले देखाउनु पर्ने भन्दा पनि देखाउनु पर्यो। सो त्यो यो सबैलाई माया छ अनि आफ्नो आमा बाउ परिवारलाई माया गर्नु होला केही समय निकालेर। कि के हो कडा हो, हामी आफ्नो लाइफमा ओभर बिजी हुन्छौँ नि त, त्यही भएर अलिकति
तिनजना पो सेन्डी भयो त हौ।
परिवारको लागि पनि टाइम निकाल्नु। जङ्गलबाट चाहिँ आएर यहाँ हातखुट्टा धुँदैछ केटाहरूले। यो चाहिँ हाम्रो सरकारी धारा हो। सरकारी धारा भन्छ नि मित्र यसलाई,
सरकारी होइन नि यो।
सरकारी होइन है, एडिबी है।
हाम्रो
जस पहिला चाहिँ सरकारी थियो, अहिले चाहिँ एडिबीको आफै हालेर गाउँले नै हालेको।
सरकार होइन, क्याम्पले दिएको भन्छ झन्।
अनि यो चाहिँ जङ्गल जाने वस्तुहरू गर्ने, जङ्गल गएर आउनेहरूलाई अनि यसरी आफ्नो आफन्तकोमा गएर आएर हातखुट्टा धुने, पानी खाने, जस सुविधा टाइप्सको है। त्यही हो लु, यस्तै छ साथीभाइहरू। गीत पनि पछाडि त्यस्तै बजिरहेछ, यस्तो होला।
अरे पर्खाइदियो त हौ काजीले त नि।
ल है साथीभाइहरू, न्यु इयरमा कता कता गइयो अनि लास्टमा गाडी यसरी धोइयो। अनि आज चाहिँ यो म भ्लग टुङ्गाउँदैछु। आमाकोमा गएँ के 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 के, अनि आज चाहिँ भ्लग टुङ्गाउँदैछु। Thank you for watching.